नमस्कार, हामी यति बेला चाहिँ हाम्रो भण्डारी बन्धुहरूको ऐतिहासिक उद्गम स्थल हामी लुप्लुङमा छौँ र अहिले हामी यो मूल घरमा हाम्रो पूजापाठ चलिरहेको छ। यहाँ चाहिँ धामीहरूको चाहिँ अहिलेसम्म पान झाग सकिएको छ भने यहाँ चाहिँ धेरै उसकोहरू भक्तजनहरूको चाहिँ घोइटो लाग्ने गर्छ। टाढा टाढाबाट पनि धेरै भक्तजनहरू यहाँ आउनु भएको छ। यहाँ चाहिँ देख्नुहोस्, यो झन्डै 1 करोडभन्दा माथिको लगानीमा यो नयाँ चाहिँ कुलघर बनेको छ। यो सङ्ग्रहालय पनि हो, यो सङ्ग्रहालय भण्डारीहरूको ऐतिहासिक सङ्ग्रहालय।
यो विशेष गरी धनञ्जय बन्धुहरू जुन जुम्लाको सिन्जा हुँदै रुकुम, त्यसपछि चाहिँ प्युठानको झुलेनी र त्यसपछि चाहिँ गाउँको विकासको हिसाबले चाहिँ लुप्लुङमा आएर चाहिँ बस्नुभयो सदियौँ वर्ष अगाडिदेखि। उहाँहरूले पुर्खाहरूदेखि नै जुन यो धनञ्जय ऋषिको सन्ततिहरू धनु मनु दुई भाइ चाहिँ यहाँ आउनुभएको थियो र दुई भाइको सन्ततिहरू यहाँ अहिले लुप्लुङ लगायतका देशका विभिन्न जिल्लाहरूमा विभिन्न क्षेत्रहरूमा बसोबास गर्नुहुन्छ। उहाँहरूको एउटा उद्गम क्षेत्रको रूपमा चाहिँ लुप्लुङ हो र लुप्लुङको जुन यो कुलघरमा जुन आज भइराखेको छ यो के अरे मङ्सिर महिनाको सप्तमी र अष्टमी तिथि चाहिँ रेगुलर रूपमा अथवा निरन्तर रूपमा चाहिँ त्यो तिथि पऱ्यो भने यहाँ देवाली हुने गर्छ। यो 5 वर्षको अन्तरालमा यो पटक चाहिँ देवाली भएको छ र यहाँ नेपालभर छरेर रहेका भण्डारी बन्धुहरूले चाहिँ आफ्नो कुल पितृहरूको चाहिँ पूजाको रूपमा चाहिँ यहाँ आउने र यहाँ चाहिँ पूजा गर्ने काम चाहिँ गर्नुहुन्छ। र त्यो सँगै यहाँ बाहिरका अन्य अन्य परिवारका जस्तै यहाँ बसोबास गर्ने दलितहरू, यहाँ बसोबास गर्ने अधिकारीहरू, त्यसपछि यहाँ बसोबास गर्ने वाग्लेहरू र लगायतका परिवार बस्तीका मान्छेहरू र जिल्लाका अन्य अथवा चाहिँ नेपालका अन्य जात जातिका मान्छेहरू, समुदायका मान्छेहरू पनि यहाँ आएर चाहिँ आफूले भाकल गरेको कुराहरू चाहिँ पुरा हुन्छ भनेर जुन जनविश्वासका साथ आउनुहुन्छ र उहाँहरूले पछि फेरि आउँदाखेरि, फेरि फर्केर आउँदाखेरि चाहिँ यहाँ मैले गरेको भाकल चाहिँ पुरा भयो भनेर पनि भन्नुहुन्छ। र फेरि उहाँहरूले आउँदाखेरि जस्तै सुनको ध्वजाहरू पनि चढाउने भएको थियो योभन्दा अघिल्लोको पटकको देउलीमा। त्यसै गरी चाहिँ महत्त्वपूर्ण धातुहरू, तामाका भाँडाहरू, पेटाराहरू, घन्टहरू, त्यसपछि ध्वजाहरू होइन, नगद, त्यसपछि घिउ, विभिन्न किसिमका चाहिँ सामग्रीहरू लिएर आउने गर्नुहुन्छ। र यो कुल पूजामा चाहिँ अब आज र भोलि, विशेष गरी आज यो कुलघरमा र भोलि चाहिँ गौरामा मन्दिरमा चाहिँ भोलि बोली हुन्छ। त्यसपछि झन्डै 5000 बराबरको चाहिँ बोकाहरू चाहिँ को बलि दिने काम चाहिँ हुन्छ। र यहाँ चाहिँ यो ऐतिहासिक रूपमा चाहिँ पुजिने यो देवाली हो।
तपाईँलाई कस्तो लागिरहेछ अहिलेको देउली?
मलाई त एकदम रमाइलो लागिरहेछ होइन। अब यो नयाँ नयाँ भवनमा आउन पाइयो अहिले।
नयाँ भवन होइन, कुलघर,
ढाड भवन त भवनै हो नि, कुलघर भए पनि अनि भवन हो तर कुलघरको भवन होइन, त्यसरी हो।
भवनभित्र कुलघर
तर जो समग्रमा राम्रो लागिरहेछ, अरू सबै ठिकै छ।
सङ्ग्रहालय।
केही छ अरू केही सोध्न पर्ने छ भने सोध्नुहोस्।
पार्किङको व्यवस्था कस्तो लाग्यो तपाईँलाई?
पार्किङको व्यवस्था चाहिँ एकदमै थर्ड क्लास लाग्यो मलाई होइन। मेरै पसिना निस्क्यो होइन, मलाई चाहिँ बाटोमा राखेर आएको छु मैले।
सुधार गर्न अनुरोध छ।
समग्रमा गर्दाखेरि पार्किङ चाहिँ खराब छ। फोर व्हिल हान्ने गाडी चाहिँ आज धुवाँ खा होइन, मेरो गाडीले चाहिँ फोर सर्भिसिङ गर्ने बेला भए जस्तो लागेर धुवाँ खाछ मेरो गाडीले चाहिँ। अरू समग्र केही छ सोध्न पर्ने?
समग्रमा ठिक छ।
समग्रमा कुलघरको ठाउँमा आइया सबै कुरा राम्रो छ। धन्यवाद।
यति बेला चाहिँ मामाले यहाँ हामीलाई चाहिँ अब हामी डकुमेन्ट गर्दैछौँ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ नजिकबाट भिडियो सङ्ग्रहालय हेर्न जाउँ भनेर लाँदै हुनुहुन्छ। उहाँ चाहिँ केशव भण्डारी हुनुहुन्छ, हाम्रो कान्छो मामा।
यति बेला हामी हाम्रो कुलपूजामा जुटिरहेका छौँ। हाम्रो यहाँ धाइरीको वरिष्ठ धामी फनप्रसाद भण्डारी हुनुहुन्छ। दाइ, केही भन्नु छ यस विषयमा? यहाँ आइरहेछ।
के भन्ने हो मैले, देउली चाहिँ राम्रो तरिकाले गराउने हो। अब हाम्रो चाहिँ राम्रो छ, ढाक चल्दैछ, राम्रो देउली हुँदैछ, स्वतन्त्र देउली होस्, राम्रो होस्।
हामी अहिले कुलघरभित्र आइरहेका छौँ। कुलघरभित्र यहाँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो पुरानो थलो हो, जहाँ यो आगो बालेर ताप्ने चलन छ यो हाम्रा पुर्खाहरूले।
राम्रो बोली भाषा सब कुरा राम्रो होस्। अब सञ्चालै सबै मुन्टा मान्छे सञ्चालै भए बित्छ, बाटो मान्छेको छैन।
यहाँहरूले आशिक दिइरहनु भएको छ, आशिक। ल ठिक छ।
आँटेको कुरा चाहिँ नातिनीले चाहिँ सोचेर भेटी पठाएकी छौ, यस थलामा आएकी छौ, तिमीलाई सम्पूर्ण राम्रो होस्। फलानाकी नातिनी फलानाकी छोरी कति ज्ञानी छ भनेर मान्छेले
यहाँहरूले
He is giving blessings.
नयाँ धामी बन्ने प्रक्रिया पनि चलिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ धामी बन्ने प्रक्रिया चलिरहेको छ।
मेबी ऊ नयाँ धामी हो यो पालिको। यहाँ चाहिँ we are trying hard, तर भित्रको खिच्न दिनु भइरहेको छैन। I don't know त्यसको इम्पोर्टेन्स के हो, we don't know, I don't know. Maybe हुनसक्छ कि उहाँहरूको they want preserve the things.
यो धामीलाई अहिले धामी नयाँ निक्लेको धामीलाई यो शपथ खुवाउने कार्यक्रम चलिरहेको छ। यो भाषामा शपथ खुवाउने कार्यक्रम चलिरहेको छ। शपथ खुवाउने त्यस पछाडि यो धामी पक्का हो भन्ने कुरो रहेको छ। धामी
छोप्न पर्यो, जान्छ जान्छ, 10 मिटरसम्म हुन्छ। ल हामीले चाहिँ सक्सेसफुली एउटा माइक चाहिँ हामीले बाहिर पठाइसकेका छौँ। अब चाहिँ हामीले कभर गर्दैछौँ।
यहाँहरूले देख्न सक्नुहुनेछ हाम्रो झाँक चलिरहेको छ। अहिले हाम्रो झाँक एकदमै चलिरहेको छ। ल भिडियो बाहिर हामी यो मन्दिर लुप्लुङ मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग छौँ। आफ्नो केही भनाइराखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यो चाहिँ ऐतिहासिक, यो हाम्रो ऐतिहासिक चाहिँ यो 4 वर्ष 5 वर्षमा हामीले जुन 5 वर्षमा हामीले यो एउटा हाम्रो धनञ्जय गोत्रे भण्डारी बन्धुहरूको हामीले कुल पूजा, यसलाई भन्छ कुल पूजा, कुल पूजा गर्न लागिरहेका छौँ।
यहाँहरू यति बेला यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो झाँक चलिरहेको छ,
यो हामी 4 वर्ष 5 वर्षको बिचमा यो पूजा हुने गर्छ र यो देशभरि छरिरहेका र नेपाल मात्रै होइन बाहिर पनि रहेका सम्पूर्ण धनञ्जय गोत्री भण्डारीहरूको चाहिँ उद्गम स्थल हो। यो यहीबाट देशभरि छरिएका भण्डारीहरूले यो आस्था राख्ने एक खालको महत्त्वपूर्ण एउटा ऐतिहासिक थलो हो। र यो थलोलाई चाहिँ धनञ्जय गोत्र भण्डारी भए पनि यहाँको एउटा भिन्दै खालको विशेषता छ। यहाँ विभिन्न जात जातिका, विभिन्न धर्म मान्ने विभिन्न जात जातिका मान्छेहरूले सबैले चाहिँ यसलाई आस्था राख्ने गर्छ र यसलाई हामीले समावेशी पनि भन्छ। यो धनञ्जय गोत्रे भण्डारीको मात्र नभएर यो समावेशी कुलपूजा हो। यहाँ पोखरेल, अधिकारी अनि चाहिँ पन्थी अनि चाहिँ के भने विभिन्न दलितहरू जस्तै कामी, दमाई, यहाँ विभिन्न जात जाति, यहाँ पल्लो गाउँमा चाहिँ हाम्रो के अरे जनजातिहरू छन्।
दलितहरू पनि त्यो जस्तै संसारी बरा भन्छन् त्यो।
यो संसार यो चाहिँ देशभरिका चाहिँ र विभिन्न यो हाम्रो नेतृत्व चाहिँ भण्डारीले गर्छ। यसको नेतृत्व अगुवा मान्ने सबैले हो, सबैले आस्था राख्ने कुरो हुन्छ। सबैको आज देशभरिका विभिन्न ठाउँका मान्छे विदेशमा रहनेहरूले भक्तजनहरूले चाहिँ यो मान्ने गरिन्छ र यो हाम्रो ऐतिहासिक पर्व हो र यसलाई चाहिँ सबैलाई हामीले खुला गर्छौँ र सबै भक्तजनहरू आएर चाहिँ यहाँ भक्काल गर्ने चलन छ। कसैको छोराछोरी भएन, कसैको बिहा भएन, कसैले शिक्षा प्राप्त गरेन, कसैले रोजगारको कुरा छ, कसैलाई विभिन्न खालका रोगले समस्या परेको छ, त्यसबाट मुक्त हुनको लागि पनि यहाँ आएर चाहिँ भाकल गर्यो। आज गर्यो भने अर्कोचोटि सबै त्यो कुरा पुरा हुन्छ र फेरि उहाँहरू आउने गर्छ।
यति बेला यहाँहरू देख्न सक्नुहुनेछ हाम्रो झाँक चलिरहेको छ। एकदमै कुराहरू उत्साहित रूपमा चलिरहनु छ। हामी देख्न सक्छौँ भण्डारीहरूको ऐतिहासिक कुलपूजामा झाँकी चलिरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ।
ल अब चाहिँ हामी चाहिँ माथिल्लो हाम्रो भिजिटिङको काम सकेर अब चाहिँ हामी निस्किँदैछौँ यो कुल पूजामा। यसरी मान्छेहरू व्यापार पनि गर्नुभएको छ सँगसँगै, हामीले देख्न सकिन्छ। यहाँ ममफुली उसहरू छ, सायद यहाँ चिया बनिरहेछ होला। ठ्याक्कै भेटिनु भएको छ है त। Now here टोली कहाँ छ? टोली कहाँ छ? अगाडि हुनुहुन्छ अरे। हामी चाहिँ अहिले खोज्दैछौँ, हाम्रो मेम्बरहरू हराइसक्नु भयो जस्तो छ। मेबी हामी नजिक नजिक छौँ होइन, हाम्रा आफ्ना आजको टिममेटहरूलाई खोज्न लाग्छौँ। हाम्रो टिममेटहरू यहीँ कतै वरिपरि चाहिँ हुनुहुन्छ पक्का हो, हामी हेर्दैछौँ। ल टोली यहाँ छ, गुवाम कि गुवाम चलि पो रहेछ। खै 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 के के हो? स्पेसल पकौडा पाकिरहेको छ।
5 वर्षमा आएको कुलपूजामा उहाँ काठमाडौँबाट बल्ल बल्ल सहभागी हुने अवसर भएको छ। धेरै धेरै सबैलाई धन्यवाद।
एकदम निकै खुसी।
कुल के अरे हाम्रो कुलदेवता भगवान्ले सब रक्षा गरून् सबलाई। कुलपूजाको सबैलाई शुभकामना।
हामी लुप्लुङको चाहिँ ऐतिहासिक कुलपूजामा छौँ। यति बेला हाम्रो बुहारी राधिका रेग्मी पनि छिन्। उनलाई कस्तो अनुभव भएको छ यसबारेमा केही कुरा बताउन म अनुरोध गर्दछु।
रमाइलो भएको छ कुल पूजामा।
यता आएर भाउजू, यता आएर।
मेरो पहिलो सहभागिता भन
मेरो पनि बिहेपछि पहिलो कुल पूजा हो। रमाइलो भइरह, आन्टीहरू दिदीहरू आएपछि भाइहरू आएपछि एकदम धेरै रमाइलो भइरह।
अहिलेसम्म रमाइलो भएको छैन।
मैले यस्तो ठुलो कुल पूजा चाहिँ देखेको थिइनँ अनि रमाइलो भयो एकदम धेरै।
अनुभव हो त अविस्मरणीय।
हस्, धन्यवाद।
ल धन्यवाद।
कस्तो मिठो छ यार, ल खानुहोस् त।
उसको चटनी होला के? यहाँ हालिदिनु
के अरे टिमुरको
लौ
हामी गाइड हामी अहिले के भन्छ यसलाई पकौडा खान्छौँ, पकौडा खानेछौँ।
पकाएको मम्मीले रे।
This is my mom है।
ल यहाँ ल हेर्नु, म त यस्तो आफै सुरु गरेर हाम्रा यहाँ दिदीबहिनीहरूलाई यस्तो गरेर म त आफै सुरु गर्न लागेँ, जाडो भयो।
हो दिदी, कति रुपियाँ गोटा हो यो?
ल हजुर, ल कति रुपियाँ गोटा दिदी भनिदिनु त।
कति रुपियाँ गोटा हो? यो 10 रुपियाँ गोटा।
मैले 10 रुपियाँ गोटा। यो चाहिँ मेरो भाइलाई अनि मेरो छोराहरू भाउजूहरू हुनुहुन्छ, यहाँ खुवाउँदैछु है मैले।
एकछिन पाक्न दिउ न, नहल्लाउने।
ल तपाईँहरूलाई पनि आउनु खानु है यहाँ ओरिजिनल होइन।
अनि तरिकै त यो त यहाँ तातो तातो।
बाबा तपाईँलाई त पच्छ ल। हजुर मलाई के नि म भोक गरिदिइरहेको छु, बोलाउँदै बोलाउँदै गरिदिन्छु मैले।
चस्मा लाऊ, चस्मा।
बालाजी भनेर के गीत छ नि ल।
फेरि पनि हामीसँग यस्तै सामाजिक व्यक्तित्व हुनुहुन्छ। यहाँ चाहिँ यो खास गरी यो भण्डारी यो समाजको यो खास गरी यहाँ यो लुप्लुङमा हुने विशेष खालको देउली यो पूजाको सन्दर्भमा यसको पर्यटनसँग सम्बन्धित छ। यहाँ वरिपरिका धेरै मान्छेहरू चाहिँ धेरै चाहिँ जनताहरू यो ठाउँमा आइरहन्। धेरैले एउटा मनोरञ्जन, एउटा राम हेर्ने भन्ने रूपमा लिन्छन् र यसले पर्यटनमा के कस्तो भूमिका खेलेको छ?
धन्यवाद, नमस्कार। मेरो नाम धर्मराज भण्डारी। म धनञ्जय गोत्रे भण्डारी समाज लुप्लुङको यो ऐतिहासिक जुन कुल पूजा भइरहेको छ यसको चाहिँ एउटा सदस्य पनि हुँ। र यो अहिले यो विगत चाहिँ पहिले चाहिँ अलि छोटो समयमा एक वर्ष बिराएर देउली पूजा हुन्थ्यो भने अहिले चाहिँ अलि 2 वर्ष बिराएर चाहिँ गर्ने गरिन्छ। र यसको महत्त्व परम्पराकालदेखि चाहिँ हाम्रा चाहिँ ऋषिमुनिहरूले गर्दै आउनुभएको थियो। र अहिले यो चाहिँ यसमा चाहिँ के भन्दाखेरि हामीले बलि दिने, भाकल गर्ने जुन कुराहरू छ यसमा चाहिँ सबै चाहिँ व्यक्तिहरूलाई पुग्ने खालको कुराहरू भइरहेको छ र पुगेका पनि छ। र यसले अहिले तत्काल आएर चाहिँ के भन्दाखेरि चाहिँ यो पर्यटनको विकासको लागि पनि ठुलो महत्त्वपूर्ण रहेको छ। जस्तो यसको चाहिँ हाम्रा चाहिँ जुजु पुर्खाहरू आएर बसेको यो धुलेनी ठाउँमा त्यहाँ पनि विकास भएको छ। त्यहाँ धेरै यहाँका यो चाहिँ स्थानीय लगायत चाहिँ के भन्दा जिल्लादेखि जिल्ला बाहिरका चाहिँ व्यक्तिहरू पर्यटनको रूपमा, पर्यटकको रूपमा त्यहाँ हेर्न आउने गर्नुभएको छ। र यो पनि एउटा ऐतिहासिक चाहिँ के भन्दाखेरि बनिरहेको छ। र यहाँ धेरै चाहिँ बलिहरू दिने काम पनि भएको छ। पूजाआजा एक दिन रातभरि पूजाआजा गर्ने र अर्को दिन चाहिँ के भन्दाखेरि बलि दिने काम चाहिँ भएको छ। यही कुराहरू चाहिँ यहाँको अगाडि राख्न चाहन्छु।
भनेको मतलब जस्तै बलि पूजा दिएर मनोकाङ्क्षा पुरा भयो भनेर धेरै यहाँ वरिपरिका आउने हुनाले त्यसले गर्दाखेरि एउटा खालको यहाँनिर पर्यटक आउने अथवा बाहिरका जनताहरू पनि आउने चाहिँ प्रक्रिया चाहिँ भइरहेछ।
भइरहेछ। जुन मनोइच्छा पुरा भएको छ, बलि दिएको कारणले मनोइच्छा भएको छ। यहाँ भक्तजनहरू जुन आउनु भएको छ उहाँहरूको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पुगेको छ, उहाँले भाकल गरे अनुसार जुन पुगेको छ त्यसको आधारमा चाहिँ के भन्दाखेरि विकास भइरहेछ। र चाहिँ के भन्दाखेरि जुन आउने भक्तजनहरूको विकास चाहिँ बढ्दो छ,
त्यस कारणले पनि यहाँ चाहिँ भक्तजनहरू आउने चाहिँ एउटा त्यो उहाँहरूलाई विश्वास छ।
गरिराख्नु एकदम विश्वास छ, यहाँ विश्वास छ। यही कुराहरू यहाँ गरेर राखेँ।
ओके, धन्यवाद।
हुन्छ, धन्यवाद।
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, जाँदैन बर जाँदैन बर, प्युठान जिल्ला स्यौलीदाङ हो घर छ फुल बनाइमा। निष्ठुरीले
यो गाडी अब म
बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
Thank you, धन्यवाद। ल
पक्कै पनि तपाईँहरूलाई थाहा छ, यो हामीले जुन एउटा यो हाम्रो लुप्लुङको यो खास गरी भण्डारीको चाहिँ यो द्याउली सन्दर्भलाई पारेर जोडिएको छ र त्यो भण्डारीको यहाँ लुप्लुङमा हुने द्याउलीको देवघर र यहाँ चाहिँ झुलेनी भन्ने एउटा विशेष स्थान छ र त्यो झुलेनी पर्यटन प्रवर्धन विकास समिति त्यहाँ बनेको छ र त्यसलाई चाहिँ विकास गर्नको लागि त्यसको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ हाम्रो चाहिँ यो यहाँको प्रतिष्ठित सामाजिक व्यक्तित्व। उहाँले चाहिँ यो क्षेत्रको पर्यटन प्रवर्धनमा केही त्यो योगदान पुर्याउनु भएको छ र के के काम गर्नुभएको छ र यो झुलेनी र यो लुप्लुङको सम्बन्ध के छ त्यो अलिकति बताइदिनु।
धन्यवाद। वास्तवमा के छ भनेपछि हाम्रो धनञ्जय गोत्रीय भण्डारी समाज बन्धुबान्धवहरू यो जुम्लाको रिजा भन्ने स्थानबाट दैलेखको रिजु भन्ने स्थानमा आउनुभयो भन्ने किंवदन्तीमा उल्लेख छ। र किंवदन्ती अनुसार त्यहाँबाट हाम्रा चाहिँ पुर्खाहरू यहाँ झुलेनीमा आइपुग्नुभयो। झुलेनीमा आइसकेपछि त्यहाँबाट त्यसको इतिहास धेरै लामो छ र यहाँ आइसकेपछि किंवदन्ती अनुसार यहाँ आइसकेपछि यो चाहिँ धनञ्जय गोत्रीय भण्डारी समाजले यो अथवा धनञ्जय गोत्रीयहरूले चाहिँ के भन्छ त्यहाँ वीरता पाए र भण्डार को वीरता पाएको हुनाले भण्डारी भएको भन्ने चाहिँ किंवदन्तीमा उल्लेख छ। र त्यो अनुसार चाहिँ के छ त भनेर भन्नुहुन्छ भने त्यहाँबाट चाहिँ त्यहाँ फेरि बस्तीको अलिकति समस्या पऱ्यो भने त्यहाँका चाहिँ पुर्खाहरू आएर पछि अलिकति यहाँ आइसकेपछि राम्रो बस्ती छ भन्ने हिसाबले चाहिँ त्यहाँ बसिसकेपछि बस्ती बढ्दै गइसकेपछि यहाँ आएर बसे र करिब करिब यो चाहिँ किंवदन्ती अनुसार चाहिँ करिब 1300 वर्ष अगाडिको कुरा हो भन्ने खालको कुरा हामीले केही जानकारीमा आएको छ।
ए 1300 वर्ष।
र अहिले चाहिँ हामी तुरुन्तै फेरि के अरे त यही गएको चाहिँ एक वर्ष अगाडि मङ्सिरमा हामी चाहिँ त्यो दैलेखको रिजु भन्ने ठाउँमा गयौँ र यहाँले चाहिँ बुझिसक्नु भएको छ। अहिले हामी यो धनञ्जय गोत्रीय भण्डारी समाजको दिवाली पूजा पनि भइरहेको छ र यो पूजा गर्ने अवसरमा हामीले चाहिँ के छ त भनेपछि त्यहाँ एउटा उखान बखानको निम्ति पनि यो चाहिँ झुलेनीलाई सम्झिने, रिजु गाउँलाई सम्झिने सिर्जना भएको छ। र यो धेरै कुराहरू त चाहिँ अझ बुझ्नै बाँकी छ, यसको किंवदन्ती र इतिहासहरू बनाउन चाहिँ बाँकी छ। यसमा हामी इतिहासहरू बनाउनुपर्छ भनेर लागिरहेको अवस्था पनि हो। तर चाहिँ के छ त भनेपछि केही कुराहरू आइसकेका छन् र केही कुराहरू आउन बाँकी छन् भन्ने चाहिँ जानकारी यहाँलाई गराउन चाहन्छु।
अब जस्तै यो झुलेनीमा पर्यटन प्रवर्धन विकास भनेको छ, के के चिजको त्यहाँ पर्यटन हिसाबले प्रवर्धन भएको छ, विकास भएको छ?
अब यहाँ वास्तवमा झुलेनीमा चाहिँ के छ त भने पहिला एउटा ध्वजा र एउटा सानो रुख, सानो चाहिँ एउटा खाँबो गाडेर, एउटा लौरो गाडेर त्यहाँ चाहिँ सुरुवात भएको थियो र पुर्खौँ पुर्खादेखि हाम्रो लुप्लुङमा आएर बसे पनि हाम्रा धनञ्जय गोत्रीहरू त्यहाँ गएर चाहिँ त्यो झुलेनीको संरक्षण गर्ने, किनभने त्यहाँ पुराना चाहिँ घण्टाहरू छन्, त्यहाँ पुराना चाहिँ अभिलेखहरू छन्, पुराना चाहिँ केही किंवदन्तीहरू भएको पनि चाहिँ कुरा बुझियो र त्यो किंवदन्ती के छ त भनेर खोज तलास गर्दा हामीले खासै त्यस्तो केही पनि पत्ता लगाउन सकेनौँ। र अहिले तुरन्तै त्यसलाई पर्यटन प्रवर्धनको विकास गर्नुपर्छ भनेर हामी केही वर्ष अगाडि हाम्रो समिति पनि छ र केही वर्ष अगाडि हामी चाहिँ त्यहाँ लाग्यौँ र हामीलाई जिल्ला वन कार्यालय, प्युठान नगरपालिका अनि चाहिँ नौबहिनी गाउँपालिका र चाहिँ के भन्छ व्यक्तिहरूले पनि हामीले सहयोग गरेर यसलाई चाहिँ केही सुन्दर पर्यटन क्षेत्रको विकासको निम्ति केही सुन्दर चाहिँ कामहरू गरेका छौँ। त्यसमा चाहिँ एउटा ऋषिको मन्दिर बनाएका छौँ, एउटा देवीको चाहिँ बिन्दवासिनीको मन्दिर गराएका छौँ, झुलाहरू बनाएका छौँ। त्यो झुलेनी भने हुनाले झुलेनीबाट प्रख्यात भएको हुनाले त्यहाँ झुला राख्नुपर्छ भनेर हामीले त्यहाँ झुला पनि बनाएका छौँ। र अहिले आएर चाहिँ त्यो क्रमिक रूपले हामीलाई चाहिँ डिपिआर पनि तयार भएको छ। डिपिआरको आधारमा करिब करिब 8 करोडको चाहिँ डिपिआर तयार भइरहेको छ र त्यो।
This is the present scenario of बलि दिने कार्यक्रम। We can see here यस्तो छ, यी बोकाहरू आइसक्यो, यत्रा यत्रा बोकाहरू छन्, देख्न सकिन्छ हामीले। Big big.
Hello, I'm also Abhishek Pokhrel on the mic.
भित्रै जाउँ म, भित्रै जाउँ कि त?
यहाँ भइरहेको छ अब मेढा पर्ने काम चलिरहेको छ।
जाम अगाडि जाउँ।
यहाँ पाठा सोप्नु पर्ने छ।
ओके, बाटो काउन्टिङ हाम्रो कतिवटा भयो?
ल जाम ल।
1 2 3 4 5 6 7 8 9 वटा हो। You can see ब्ल्याकवाला छ त्यहाँ।
तिम्रै मेरो खुट्टैमा धोगाउँछु।
ए कोठाउलानी घरबाट दाजुले लगाडी, झुक्छु खाली बाउआमा अगाडि।
सबको सामने जनसँग जानेको डन्नी भए पुलिसवाला किन हो बनेको? सल्लाह दुबईले, सल्लाह दुबईले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह दुबईले, सानो निन्द्रामा बिउजायो।
ल ल ल ल ल, चाहियो चाहियो चाहियो, बाजा पनि राम्रो चाहियो, बाजा पनि अझै है।
माया गर्छु बिचमा गर्दिन, किट्नै फाल्न ज्यान तेरो छोड्दिन।
तपाईँको साथीको
ल ल, हार्ने होइन, छोरा मान्छेले हार्ने होइन।
भन्छन् सबले लुमा सुतिस, बाउको घोडा चुचिस कि चुचिस।
ए गाउन चाहथे गीत रोमान्टिक पारामा, तिम्रो गीत गाउ अलि तै छारामा।
मिलाउनु पर्यो, मिलाउनु पर्यो, त्यो पनि मिलाउनु पर्यो।
भोले हमला मरोसी जसी